शुभ होस्, भलो होस्, सबै सबैको जय होस्। अनि सुन्नु न, आज मैले बिहानै पूजापाठ सकेँ। अनि त्यसबाट पछाडि चाहिँ अब जडीबुटी चिया बसाइरहेको छु नि त उता हो। यो बिरुवाको बारेमा अलिकति जानकारी थाहा हुनेलाई त थाहा भइहाल्यो, थाहा नहुनेको लागि चाहिँ मैले जानकारी दिन खोजेँ है। यो चाहिँ स्नेक प्लान्ट हो होइन। स्नेक प्लान्टमा पनि धेरै लामो नहुने, छुपुक्क भएर बस्ने खालको चाहिँ स्नेक प्लान्ट हो। अनि मैले चाहिँ यो सानो प्लान्टरमा भित्र राखेर राखिदिएको छु होइन। डेकोरेट पनि हुने, राम्रो देखिने कि यसो टेबलतिर राख्दा पनि। अनि यो चाहिँ नि बेडरुममा पनि राख्न एकदमै राम्रो हुन्छ होइन। यो चाहिँ यसको यो पत्ताहरू एकदम हरियो हुन्छ होइन, सफा हुन्छ एकदम। यसले चाहिँ गुड भाइब्स दिन्छ क्या मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि यो प्लान्टहरू चाहिँ म सँगसँगै राखिराखेको हुन्छु क्या प्रायः। हजुरहरूलाई कस्तो लाग्छ यो प्लान्टको बारेमा? अनि अर्को मेरो एउटा प्लान्ट छ, यो चाहिँ बेल्जियम बेम्बो भन्छ होइन। बेल्जियम बेम्बो यो पनि इन्डोर सो प्लान्ट हो कि है, इन्डोर सो प्लान्ट हो। यसलाई चाहिँ मैले यस्तो अलिकति ठुलो बट्टा कटिङ गरेर बट्टामा राखिदिएको छु। अनि त्यसपछि यो चाहिँ प्लान्टरमा एउटा ऊ जस्तो भइहाल्यो क्या, गमला जस्तो सानो सोको यो दुइटा ल्याएर यसरी बनाएको छु। अनि देख्दा पनि राम्रो। यिनीहरू चाहिँ लो मेन्टेनेन्स भन्छ नि, सामान्य हेरचाह, सामान्य देखभाल गरेर पनि यिनीहरूलाई चाहिँ के गर्न सकिन्छ त, ताजगी राख्न सकिन्छ है। म चाहिँ यस्तो बिरुवाहरूको चाहिँ के हो त, एकदम साथी हो। त्यसैले हजुरहरूलाई पनि मन लाग्छ भने यस्तो बिरुवाको कलेक्सन गर्नुहोस् होइन। नर्सरीमा पनि पाउँछ, नर्सरीमा पनि नपाउने कुरो भएन, अलिकति महँगो हुन्छ नर्सरीमा चाहिँ। साथीभाइसँग पनि यसो कन्सल्ट गरियो भने कुनै कुनै बिरुवाहरू पाउन सकिन्छ। हेर्नु त कति राम्रो, कति राम्रो, कस्तो राम्रो लाग्छ कि मलाई यो प्लान्टहरू। हजुरहरूलाई कस्तो लाग्छ साथी? मैले हजुरहरूको जानकारीको लागि राखिदिएँ। घरभित्रको लागि चाहिँ अति नै राम्रो हुने के, टेबलमा एकदम राम्रो उज्यालो हरियो देखिने। अनि धेरैलाई चाहिँ तामझाम मेहनत पनि पर्दैन क्या होइन। हो के के न गर्नुपर्ने जस्तो पनि स्याहार्नु पर्नेवाला पनि छैन। सामान्य देखभालमा पनि हुने भएको भएर मैले चाहिँ यो दुईवटा प्लान्टलाई चाहिँ यही टेबलमा राखिरहन्छु। अरू चाहिँ लकी बेम्बो चाहिँ ऊ त्यता पर झ्यालको छेउमा राखिदिएको छु। ठिकै छ, त्यो पनि राम्रै छ। ल हजुरहरूलाई आज मैले यति जानकारी दिएँ। ल है, मेरो यो भ्लगलाई चाहिँ।